ल अन्यहाँसो नमस्ते सबैजनालाई। आज म चाहिँ के हो त ग्रामरको यो रलाई अथवा रु, रको तल रु ए इरेगुलर भर्ब आएमा चाहिँ कस्तो अवस्थामा चेन्ज हुन्छ, फर्मलमा हो कि इन्फर्मलमा, त्यो पनि एकचोटि हेरौँ है त। ल त्यसको अब धेरै साथीहरूले के हो त यसको पनि बनाउनु सर भन्नुभयो, त्यही भएर मैले यो बनाएको छु, राम्रो हेरौँ है त। ल त्यसमा अलिकति माथि गर्छु, ल देख्नुहुन्छ। ल यसले भनेको के छ एकचोटि पढ, पहिला पढ्न चाहिँ बुझ्नु पऱ्यो है तपाईँले, फेरि अक्षर बुझेर भने हुँदैन। ल यसले भन्छ रु इरेगुलर भर्ब आएको अवस्थामा, यो चाहिँ इरेगुलर भर्ब आउँदा इन्फर्मल बनाउँदा के बनाउँदा, इन्फर्मल बनाउने बेला मात्रै, फर्मलमा त मतलब भएन, बनिदिन्छु सुन्निदियो हो। मेन त यो सूत्र मैले तपाईँलाई यहाँ लेखिदिएको छु, यो सूत्र बिना तपाईँले ग्रामरमा कुनै पनि कुराहरू बुझ्न सक्नुहुन्न। मेन भनेको सूत्र थाहा हुनु पऱ्यो, सूत्रलाई तपाईँ स्क्रिनसट गर्ने, यो सूत्र चाहिँ सार्न पर्छ। यो सूत्र आएन भने तपाईँलाई ग्रामरमा तल र माथि छेउ टुप्पो कहाँ पऱ्यो तपाईँलाई केही पनि थाहा हुँदैन है। त्यही भएर सूत्र चाहिँ थाहा हुनु पऱ्यो। ल त्यही भएर फर्मुला पनि बनाइदिएको छु, सार्नु होला राम्ररी। जस्तै हेरौँ, इरेगुलर भर्ब अवस्था आएमा चाहिँ यो त उलाई हटाई उको सट्टामा के लाउने, र लाउने हो। यसमा चाहिँ के त उको सट्टामा र लाउने पो रहेछ त होइन, कुनै बेला हटाउने मात्रै थियो। यसले उको सट्टामा र फाच्छिमलाई लगाई, फाच्छिम लगाई, र फाच्छिम लगाई अगाडिको भोवेल अनुसार वाक्य निर्माण गर्नुपर्छ अथवा वाक्य सिर्जना गर्नुपर्छ। अझै राम्रो बुझाउँ, यो रु चाहिँ रेगुलर भर्ब आएको अवस्थामा कस्तो रे, रलाई चाहिँ रु आएको अवस्थामा इन्फर्मल बनाउँदा है, इन्फर्मल बनाउँदा चाहिँ उलाई हटाई उको सट्टामा र फाच्छिम के अरे लगाएर अगाडिको भोवेल अनुसार वाक्य निर्माण गर्नुपर्छ। के चाहिँ भन्यो त अब है, कुरो बुझ्नु पऱ्यो के हो त। ल हेरौँ है त के भन्यो त, अचम्म भयो नि त होइन। ल त्यसो भए अब मलाई त्यो कुरा मोरुदा भनेको थाहा नहुनु रहेछ, के अरे थाहा नहुनु। अब के त थाहा छैन भन्नु पऱ्यो नि, मलाई त्यो कुरा थाहा छैन भन्नु पऱ्यो, मलाई त्यो कुरा थाहा छैन, मलाई त्यो कुरा त थाहा छैन है भन्नु पऱ्यो नि होइन। अब हेरौँ, मलाई के भने अब छ के अथवा छारुल नारुल भनिन्छ, छारे त्योलाई खु कुरालाई के त खुगसी भनिदिनु भयो होला। मलाई त्यो कुरा, छारुल भनेको मलाई, खुगसी भनेको त्यो कुरा। अब मोरुदा भनेको थाहा नहुनु रहेछ, के अरे थाहा नहुनु, मोरुदा। अब फर्मलमा तपाईँलाई कुनै पनि गाह्रै नहोला, एकचोटि हेरौँ। फर्मल भनेको चाहिँ माथिको के हो, हेरौँ। अब तल के छ, भोवेल छ कि कन्सोनेन्ट छ, कुनै ठाउँमा फाच्छिम छ कि छैन पनि हेर्छौँ। फाच्छिम छैन भने बनिदा, फाच्छिम छ भने सुम्निदा। यदि तल यसमा भोवेल छ भने बनिदा, कन्सोनेन्ट भने सुम्निदा। अब भोवेल भयो अथवा फाच्छिम छैन, अब के लाउने त्यसमा बनिदा। के भयो त्यसो भए? अब हेरौँ, यसमा त यो माथिको हेर्नै पर्दैन, फर्मलमा त इन्फर्मल बनाउने बेला यसले भनेको छ नि इन्फर्मल बनाउँदा मात्रै भनेको छ, यो तल्लोको बनाउने बेला मात्रै। अब यो के भयो त्यसो भए? अब मोरुम्निदा, के भयो मोरुम्निदा, यो द जोड्यो मोरुम्निदा, कुरो बुझ्नुभयो? यो त फर्मल कुरा भयो, के गाह्रो भएन। इन्फर्मल हेरौँ त, अब इन्फर्मल बनाउनु पऱ्यो, दुई तरिकाबाट बनाउँछ नि होइन। त्यसो भए मोरुदा भनेको थाहा नहुनु रे। ल अब चाहिँ एकचोटि हेरौँ है, अब यो त इन्फर्मल बनाउने यहाँ पढ्नु पऱ्यो फेरि। यसले के भन्छ हेरौँ, यसले के भन्छ इन्फर्मल बनाउँदा के अरे, इन्फर्मल बनाउँदा यो माइनस छ नि, माइनस उलाई चाहिँ हटाई, उसलाई के गर्ने हटाउने, उसलाई के गराउँथ्यो हटाइदिउँ भन्छ। यसरी हट्यो, काटेको है मैले, के भयो काटेँ। त्यसो अब काट्ने त काट्यो, अब काटेपछि यो उको सट्टामा के त ल फाच्छिम लगाउनु पर्छ रे। हेर है त, म भयो। अब यो काटेको सट्टामा एउटा ल यसरी झुन्डाउ भन्छ, हेर त लगाई, यो लगाएर अब यो त बाँकी छ त, र त काटेको छैन नि हाम्रो, पहिला नै छ त यो त हो। अब यति बुझ्यो भने भयो ल, अझै पनि बुझौँ है, फेरि पनि भन्छु। मोरुदा भनेको थाहा नहुनु रे, के अरे थाहा नहुनु। फर्मलमा त बनिन्छ त भइहाल्यो, अब द काटौँ। अब यसले के भन्छ एकचोटि हेरौँ, यी इन्फर्मल बनाउने बेलामा चाहिँ यो उलाई चाहिँ हटाउने, उसलाई के गर्ने हटाऊ भन्छ, यसरी काट फाल फाल काटेर भन्छ। तर काट्न त काट्यो, फेरि उको सट्टामा र फाच्छिम के अरे, यो ऊ त काट्यो नि, यो काटेर त फेरि त्यति काट्नु त भएन, यसको सट्टामा के अरे अब यो ल फाच्छिम चाहिँ यहाँ के एउटा ल फाच्छिम भन, यसरी ल फाच्छिम। अब यो ल त र त यहाँ छ त, र त यहाँ अटोमेटिक थियो यहाँ। त्यसो भए लगाए अगाडिको भोवेल अनुसार वाक्य सिर्जना गर्नुपर्छ अरे। अगाडिको भोवेल अब हेरौँ त, यति त भयो, अगाडिको भोवेल के छ हेरौँ त, यहाँ हेरौँ भोवेल, यो त अक्षर हो नि त, कन्सोनेन्ट हो नि त, यो अक्षर यो अक्षर यो अक्षर, भोवेल के त ओ होइन र, ओ चाहिँ भोवेल हो हाम्रो, अथवा यो चाहिँ स्वर वर्ण। अब के भन्छ, अब हेरौँ कुनमा छ, ओ यसमै रहेछ हो। अब के जोडाउँ त, आयो जोडाउँ, के अरे आयो। अब यहाँ अक्षर छ भने जिरोलाई काट्नुपर्छ, फाछिम छ भने काट्नु मिल्दैन, तर यहाँ के हो त अक्षर भएपछि के हो त काट्ने। अब बाँकी रहेको लेखौँ है त, यो राम्ररी यो लको ल यस्तो गरिदिउँ, अब यो लको पनि यो ल यस्तो गरिदिउँ, अब यो आको आ यस्तो गरिदिउँ, अब यो पछि के भयो मोल्लायो भयो। के भयो अरे मोल्लायो भनेको थाहा छैन। ल बुझ्नुहुन्छ हो, यसरी थाहा हुनु पऱ्यो। नभए स्क्रिनसट गर्नु त एकचोटि, ल स्क्रिनसट गर्नु है त। अर्को पनि लेखिदिन्छु, तपाईँले बुझेन भने अर्को पनि लेखिदिन्छु है। ल भयो। ल त्यसो अब के चाहिँ रहेछ त, ल त्यसो भए हामीले कुनको भयो, मोरुदाको हामीले लेख्यौँ है त, मोरुदा थाहा छैन लेख्यौँ। अब अर्को छ एकचोटि हेरौँ के छ। अब खोरुदा रहेछ, के अरे खोरुदा। त्यसो भए म कपडा छान्छु अथवा साथीले कपडा छान्छ भन्दैन भयो होइन, साथीले जुत्ता छान्छ भन्ने भयो, साथीले जुत्ता छान्छ भन्ने भयो, साथीले जुत्ता छान्छ। ल साथीले के भन्ने रे, के भयो, छिङ्गुगा जुत्तालाई सिनबाल। छान्ने भन्दा क्रिया हो नि त, त्यसो के भन्ने त उल्टो रुल सिनबार। छान्नुलाई के अरे खोरुदा रहेछ, के अरे खोरुदा रहेछ। यो फर्मल त गाह्रो नहोला नि, भोवेल छ भने बनिदा अथवा फाचिम छैन भने बनिदा, फाचिम छ भने सुम्निदा। यहाँ भोवेल छ अथवा फाचिम छैन भनेपछि के भयो बनिदा। अब के गर्नुभयो त्यसो अब खोरोम्निदा, के अरे खोरोम्निदा। मैले यफ लेखा चाहिँ के हो सर भन्दा फर्मल भनेको, फर्मल एक तरिकाले त बन्यो नि। अब इन्फर्मल मात्रै माथिको हेर्नु, फर्मलमा त मतलब भएन। जस्तै हेरौँ अब खोरुदा भनेको रे छान्नु रहेछ। अब ल अब यस्तो गर्ने, यो फर्मलको काम सक्यो। अब इन्फर्मल पनि अझ हेरौँ, के अरे खोरुदा भनेको के अरे छान्नु रे, यहाँ हेर है खोरुदा आयो। अब यसले द त काट्ने नै हो, जहिले पनि काट्नै पऱ्यो। अब यसले के भन्छ त्यो हेरौँ, इन्फर्मल बनाउँदा यो माइनसलाई अथवा उसलाई चाहिँ हटाई, उसलाई के हटाइदिउँ, हटाउन त है, ल हट्यो, हट्न त हट्यो। अब के भयो यति बाँकी रह्यो। त्यसो यसलाई हटाउनु, अब यो माइनसको सट्टामा नभएर है, यसै यति मात्रै बुझ्यो भयो, यो माइनसलाई हटाई अब यसको सट्टामा के गर्ने, अब एउटा यो यसको सट्टामा केलाई यति बुझ्ने मेन। अब खो त भइसक्यो, अब रु यो हटाएपछि यसको सट्टामा के गर्ने, एउटा ल के गर्ने, एउटा ल फाच्छिम लगाई भनेको है, एउटा फाच्छिम यसो लगाइदिउँ रे। अब यो माइनस हटेको समय एउटा फाच्छिम लगाइदिएँ। अब यति भयो के त फाच्छिम या ल लगाई अगाडिको भोवेल अनुसार सिर्जना गर्नुहोस्। अगाडिको भोवेल के छ, यहाँ पनि ओ छ, ओ हेरौँ त कुन रहेछ, यो नै रहेछ। अब के गर्दा आयो, अब यहाँ अक्षर छ भने जिरो के गर्ने काट्ने। अब के हुने भयो त्यसो भए हेरौँ, अब यो त हटाउनु भएन, यो त यहीँ छ। अब के भयो खोल्लायो, ल खोल्लायो भनेको छान्छु रे, छान्छ होइन, साथीले छान्छ, मैले छान्छु, सीतेगीतेले छान्छिन्, रामले के अरे छान्छ, यस्तो कुराहरू रहेछ। ल बुझ्नुभयो यति? ल अब त्यसो भए यसको सक्यो भने अब स्क्रिनसट गर्ने, नभएको त यो उताको तपाईँको यो सूत्र चाहिँ तपाईँलाई थाहा हुनु अनिवार्य छ है। ल अब जाउँ त्यसो भए अर्कोमा। त्यसो भए अर्को यसको काम अब पारुदा आयो, के अरे पारुदा। बिहान 4 बजे छिटै हुन्छ होला हौ भन्छ नि हामीहरू, 4 बजे त अलिक छिटो हुन्छ, 5 बजीतिर जाउँ होइन, होइन 7 बजी त अलिक छिटो हुन्छ यार, 8 बजीतिर जाउँ न त भन्ने कुरा सुन्नु भएको छ, त्यस्तो कुरा पनि हेरौँ। ल त्यसो बिहान त छिटै हुन्छ, अलि दिउँसोतिर जाउँ न घुम्न हो, के जाने ल्याङ ल्याङ होइन, यस्तो कुराहरू। ल त्यसो बिहान छिटो हुन्छ भन्नु पऱ्यो, बिहान छिटो हुन्छ, दिउँसो जाउँ न होइन, बिहान त छिटो हुन्छ यार, म त दिउँसो जान्छु भन्छ नि मान्छेले, सुन्नुभएको छ हो, बिहान छिटो हुन्छ भन्ने होला, बिहान त अलिक छिटो हुन्छ हौ, बरु दिउँसै जाउँ न भन्ने कुराहरू हुन्छ। हेरौँ बिहानलाई के भन्छ अरे, हो आछिमे। अब यहाँ त छिटो हुन आइसक्यो, के अरे छिटो हुनु, हेरौँ है त, पारुदा भनेको अरे छिटो हुनु रहेछ, पारुदा भनेको छिटो हुनु। अब यो फर्मलमा तपाईँले गाह्रो नहोला जस्तो लाग्छ मलाई। बनित सुन्दा के रहेछ, फाच्छीमै छैन, भोवेल छ भने के अरे बनिता। अब के हो त्यसो भए अब पारुनिदा, यो के अरे फर्मलमा, यति बुझ्नुभयो। ल अब इन्फर्मलमा जाउँ न त, के चाहिँ हो त इन्फर्मलमा फेरि हैन? ल पारुदा भनेको रे छिटो हुनु रे, के रे छिटो हुनु, द काटौँ। यसले के भन्छ त्यो अनुसार जाउँ। अब इरेगुलर भर्ब आएमा यो माइनसलाई के अरे हटाई, यसलाई हटाउने, ल हट्यो हट्यो हट्यो, यसलाई हटाइदियो, काटेको क्या। अब यस्तो सट्टामा अब हाम्रो त बाँकी त के भयो त, अब पा अनि के अरे यो यस्तो भयो। अब यसले के भन्छ, यो हटाएको सट्टामा छ नि, यो हटाएको सट्टामा चाहिँ यो माइनसको सट्टामा ल फाचिम लगाई, यो बुझौँ है, माइनस सट्टामा के अरे ल फाचिम लगाई भनेको छ, यो मेन कुरो बुझौँ। अब यहाँ ल के अरे फाचिम लगाई, लगायो लगाई, अगाडिको भोवेल अनुसार वाक्य सिर्जना गर्नुपर्दछ अरे। अब हेरौँ त भोवेल के छ यसमा हो। अब यो त अक्षर हो नि त, र त अक्षर हो। अब के छ, यो त आ हो नि, के अरे आ। अब के लाउँ, आयो लगाइदिउँ न। ल हेर्नु त सिम्पल। अब के छ, यहाँ फाचिम छ के अरे यहाँ अक्षर छ भने जिरो के त काट्ने। अब बाँकी रह्यो के छ हेरौँ, के भयो, पल्लायो भनेको छिटो हुन्छ, यो चाहिँ इन्फर्मलमा रहेछ। ल ल बुझेन भने दोहोऱ्याइ तेह्रै के त तपाईँले चाहिँ यसलाई स्किप नगरिकन हेर्ने, फेरि दोहोऱ्याउने फेरि हेर्ने। ल त्यसो भए अब मैले यो पनि अब स्किप गरेँ, पारुदा पनि सक्यो। अब जान्छौँ हामी कुनमा, तल्लोमा छारुदा भने काट्नु, काट्नु रहेछ है। ल ल काट्नु भने काट्छ, साथीले के त केही सामान काट्छ भन्नु है, साथीले केही सामान काट्छ। जसो भए म कपडा काट्छु, म कपडा काट्छु भन्नु पऱ्यो। ल म कपडा काट्छु नि त है, काम गर्ने ठाउँमा म कपडा काट्छु भन्नु पऱ्यो। मलाई के भने रे, छनन कपडालाई ओ सुल, अब काट्ने क्रियासित उल्लाउनु पऱ्यो नि त। काट्नुलाई के अरे छारुदा, के छ छारुदा, छारुदा भने काट्नु। ल फर्मलमा केही गाह्रै छैन होला, सेम त्यस्तै हो। छारुदा भने काट्नु। अब यहाँ भोबेल छ अथवा फाचिम छ भने के आयो, बनिदा आइदियो। के भयो त त्यसमा, छारुम्निदा, छारुम्निदा भनेको काट्छु रहेछ। यति बुझ्नुभयो? ल अब इन्फर्मल बनाउनु पऱ्यो नि त फेरि होइन, फर्मल त बनाइसके, अब इन्फर्मल फेरि बनाउनु पऱ्यो। फेरि यो बुझ्ने यहाँ। अब यसले के भन्छ त्यही अनुसार जाने। फेरि यसले के भन्छ, यो ऊलाई हटाई, यसलाई हटाउन त भन्छ, हट्यो। त्यसमा हाम्रो बाँकी रह्यो त यति मात्रै बाँकी रह्यो। यसले हटाई यो माइनसको सट्टामा चाहिँ र लगाई, र तल झुन्डाउने के फाचिम भनेको छ नि, के अरे र फाचिम लगाई, के फाचिम रे, र फाचिम, यसमा यस्तो गरे फाचिम लगाउने। अब लगाई, यति लगायो लगायो। अब चाहिँ अगाडिको भोवेल अनुसार वाक्य निर्माण गर्ने। अगाडिको भोवेल के छ यो, यो त अक्षर हो। अब के छ फेरि आ नै रहेछ। अब के जोड्दा आयो जोड्यो। अब यहाँ अक्षर भएपछि के गर्ने, काट्ने। अब के हुन्छ त्यसो भए, छल्लायो भनेको काट्छु भन्दो रहेछ है। ल बुझ्नुभयो? ल नभए स्क्रिनसट गर्ने। यस्तै गरी कपीमा तपाईँले पनि अभ्यास चाहिँ गर्नुपर्छ है। यो कपीमा तपाईँले अभ्यास गऱ्यो भने तपाईँलाई सजिलो भयो, नत्र तपाईँले हेरेको भरमा चाहिँ अलिक गाह्रै हुन्छ है। ल तपाईँ स्क्रिनसट गर्नु। ल अब जाउँ, यसको सकेपछि हामी कुनमा जान्छौँ, नुरु थिच्नु होइन। त्यसो अब म स्विच थिच्छु। अब स्विच हुन्छ नि कुनै बटन क्या है, स्विच। ल तपाईँ रामले स्विच थिच्छ, रामले स्विच थिच्छ, रामले स्विच थिचिहाल्छ नि भनेर थिच थिच त्यो स्विच भन्छ नि होइन। के भन्ने अब, रामी स्विच रोल, रामले स्विच रोल, स्विचले अब के रहेछ, अब थिच्नुलाई नुरुँदो रहेछ। यसमा त बनिन्छ त के आयो फेरि, यसमा केही गाह्रो छैन, यो माथि फर्मलको है यो के आयो, बनिदा। के भयो त्यसमा अब, नुरुम्निदा। के भयो, नुरुम्निदा। फर्मल त गाह्रै भएन नि होइन। ल अब यो फर्मलको भयो, इन्फर्मल हेर। अब नुरुदा भनेको थिच्नु रहेछ, यसले भनेको अनुसार जाने। फेरि के छ अब, यो उलाई हटाउँ, यसलाई के अरे हटायो। अब बाँकी रह्यो के भयो हाम्रो, नु अनि यो आधार यतापट्टि छ नुरु। अब यो अब के त, यो हामीले हटायो नि, यो हटाएको सट्टामा एउटा ल कहाँ आयो अरे, तल हेर्ने नुल भयो।
अब यो त भइसक्यो। अब हेर्नु त उको सट्टामा ल एउटा फाछिम लगाइसक्यो भयो। त्यसो अब के छ, अब अगाडिको भोवेल अनुसार वाक्य सिर्जना गर्नुपर्छ। अगाडिको भोवेल यसरी हेरौँ, यहाँ भोवेल के छ, यो त अक्षर, यो अक्षर, यो अक्षर, यो के हो त? त्यसो भए यो के रहेछ, भोवेल के रहेछ, यो ऊ रहेछ, के रहेछ ऊ। त्यसो भए यो ऊ कुनमा जान्छ एकचोटि हेरौँ, कुनमा जान्छ हेर त, 1 र 2 मा छ त यो, 1 र 2 मा छ त यस्तो भएको, यो टी जस्तो छैन नि, त्यसमा कहाँ मिल्छ त नि, कुनमा भयो त्यसो अब यो हो होइन, के रहेछ यो चाहिँ रहेछ। अब के जोडाउँछ त्यसो भए अयो, किन त भन्दा यसमा परेको अथवा बाँकी सबैले अयो लाउने। अब यहाँ अक्षर भएपछि जिरो के रहेछ कट्छ। अब के हुन्छ त्यसो भए नुल्लयो, के भयो नुल्लयो भनेको थिच्छ। ल यसरी बनाउने दुई तरिकाबाट बन्दो रहेछ है, एउटा के त नुरुब्निदा, अर्को रे नुल्लयो। ल स्क्रिनसट गर्ने, फेरि के हो त लेख्दै गर्ने, अभ्यास चाहिँ तपाईँले गरिराख्नुपर्छ है, कुरो बुझ्नु होला। ल अब जाउँ अर्को फुरु त गाउनु, बोलाउनु पनि हुन्छ, गाउनु पनि हुन्छ, पेट भर्नु पनि हुन्छ है। पेट भर्नु, म त टन्न भयो यार अगाइसक्यो भन्छ नि मान्छे, ए अगाइसक्यो टन्न भयो नखाने भन्छ नि, हो त्यस्तै त्यो पनि हुन्छ। अब हेरौँ त्यसमा के भन्नु पऱ्यो, म गाउँछु भन्दै हुन्छ, म साथीले बोलाउँछु भन्दै हुन्छ, पेट त डन्न फुल्यो त मेरो त, के अरे टन्न भर्यो भनिदिनु भयो। त्यसमा अब सीताले गीत गाउँछिन्, के अरे सीताले गीत गाउँछिन्। ल सीताले के भन्ने अब, सीतागा गीतलाई के अरे नोरे। अब रुल आयो नि त, क्रिया आएछ त होइन, नोरे रुल। गाउनुलाई फुरुदा रहेछ, बोलाउनु पनि भयो, साथी छिङ्गुरु फुरुदा पनि हुन्छ है। फर्मलमा के हुन्छ अब पनि सुन्दा के गाह्रो छ यसमा, यस पनि गाह्रो भयो भने तपाईँलाई ग्रामर अलि सुरुबाटै गर्नुपर्ने हुन्छ है। बनिँदै सुन्दै पनि आएन भने चाहिँ अलि सुरुबाटै पढ्नुपर्ने हुन्छ। अब के भयो फुरुम्निदा, ल फुरुम्निदा भयो। ल यसमा यति पनि बुझेर भने तपाईँले ग्रामर अलि अगाडिबाट पढ्नुपर्ने हुन्छ है। अर्को फुरुदा भने अब इन्फर्मलतिर जाउँ न त होइन। ल इन्फर्मलमा के भन्छ त्यहाँ अक्षर हेर्ने फेरि ऊलाई हटाउने, यसलाई के गरेर हटाइदियो भन्छ, हट्यो हट्यो। अब यो ऊको सट्टा हटाउँछ हट्यो, यसको सुरुमा ल फाछिम लगाउनु पऱ्यो। अब फु त फु भयो। अब यहाँ के हो त एउटा ल, यसको सट्टामा एउटा ल सिर्जना गर्ने, यसले भन्छ नि त यो हटाएपछि यो माइनस हटाएको सट्टामा एउटा ल के अरे फाछिम। अब यो अक्षर त यही छ। अब हेरौँ के छ यो, हो के छ अब त्यसो भए के आयो ऊ, ऊ नै आएपछि ऊ फेरि के भन्छ यसमा पऱ्यो नि त। अब के आयो आयो, कुरो बुझ्नुभयो। त्यसो अब हेरौँ न त यो फाछिम यहाँ अक्षर भएपछि यो के त काट्नु पऱ्यो। अब बाँकी रहेको लेख्ने अब फुल आयो। ल गीतलाई चाहिँ गाउँछ भन्नु पऱ्यो, गीत गाउँछ, गाउँछिन् होइन, गाउँछौँ सबै हुन्छ। ल म गाउँछु पनि भयो, अर्को साथी बोलाउँछु पनि हुन्छ। ल साथीले बोलाउँछु बोलाउँछिन् होइन, बोलाउँछौँ यस्तै कुरा बोलाउँछु। अर्को मेरो त पेट भर्यो यार, भर्छ पेट भर्छ भन्छ नि, हो फेको फुल लग्यो फेको फुल लग्यो भारी हन्म गयो भन्छ, पेट भर्छ भर्छ ए भारी भारी हन्म गयो भन्छ नि, धेरै खाँदैन भन्छ नि, हो के भने पेट टन्न हुन्छ अथवा फेरि अगाउँछु भन्ने भयो, पेट भर्छ भन्ने भयो। पेट भर्छ अब धेरै नहाल्नु त खाना, ए पेट भरिहाल्छ भन्छ नि, सुन्नु भएको छ, हो यस्तो कुरो पनि हुनुभयो। ल ल तपाईँ स्क्रिनसट गर्नु होला। अब त्यसमा अब हामी तल्लोमै एकचोटि जान्छौँ। यो तपाईँले देख्नुहुन्छ तल्लोमा नोटमा एकचोटि हेरौँ त। नोटमा के भन्छ भने तर भनेको छ है, अपवाद छ यसमा पनि कति कुराहरू अपवाद छ। अपवाद भनेको के हो त भन्दा कुनै कुनै यसमा चाहिँ नियम लागू नहुने कुरा पनि छ। अब हेरौँ के छ अब तारुदा भनेको रे हेर है, अब अघिको त हामीले बनाइसक्यो, अब यसमा हेरौँ। तर भन्छ, तर तारुदा भनेको पछ्याउनु अथवा त्यो मान्छेको पछि पछि के त सिको गर्नु अथवा के त खन्याउनु पनि हुन्छ। जस्तै के अरे रक्सी खन्याउनु, पानी खन्याउनु। हेर्नु त अब यसो के हुन्छ त, अब यो अनुसारले त फेरि र त काट्नुपर्ने हो त सर भन्ने हुन्छ, तर यहाँ छैन। एकचोटि हेरौँ, म साथीलाई पछ्याउँछु। अब छनुन लेख्ने भयो ननु लेख्ने भयो है, छनन छिङ्गुक भन्छ, छिङ्गुरुल हुनु पऱ्यो। तारुदा भनेको रे पछ्याउनु रे। अब अघिको हिसाबले बनिदा आइगयो भने केही गाह्रै छैन, त्यहाँ त फाछिम नभएर बनिदा आयो, यति त तपाईँलाई गाह्रो भएन, किनभने फाछिम नभएर अथवा भोवेल भएपछि के गर्छ र तारुम्निदा भयो। यो केमा रे फर्मलमा। इन्फर्मल हेरौँ न त फेरि तारुदा भनेको रे तपाईँको खाने हुनु।
यसमा चाहिँ के चाहिँ छ भन्दाखेरि यो एकदम बुझ्नुपर्ने कुरा, हामीले आफूताहरू जस्तो हटा जस्तो यो पनि यो त यो हट्ने है, यो एकैचोटि हट्छ। अब यहाँ तपाईँको बाँकी रह्यो यति भयो। अब प्लस चाहिँ के छ, अगाडिको भोवेल अनुसार के अरे वाक्य, यो के छ आ छ नि, अब के हो यो आयो। त्यसो भए अब के हुन्छ यहाँ अक्षर भएपछि यो काट्ने, अब के भयो त्यसो भए तारायो, म उसलाई पछ्याउँछु, म खन्याउँछु भन्यो भने तारायो, हेर्नु त यहाँ पनि है। ल यो चाहिँ के छ अलिकति अपवाद छ, यसलाई फर्मल लेख्ने इन्फर्मल लेखिदिने। ल बुझ्नुभयो। ल त्यसो भए हामी यसलाई के त अब काट्छौँ। ल नभए के त तपाईँले यो काट्ने अथवा के अरे स्किप गर्ने, फेरि पनि हेर्ने है त। ल आजलाई यति नै यो ग्रामरको, म अर्को पनि तपाईँहरूलाई गराउँछु।